श्री शान्ति सामुदायिक वन उपभोक्ता सैना मैना 11 रूपन्देहीको 20औं वार्षिक साधारण सभा 2079 पौष 29 गते शुक्रबारको दिन। यस औपचारिक कार्यक्रम सभ्य र भव्य शान्त र सुहाव वातावरणमा सञ्चालन गर्नको लागि यसै श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह सैना मैना 11 रूपन्देहीको अध्यक्ष श्री हिमलाल अर्यालज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कञ्चन सब डिभिजन वन कार्यालय फारलाइन श्री धनेश्वर न्यौपानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सैना मैना नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सैना मैना नगरपालिका कार्यपालिका सदस्य तथा वडा नम्बर 11 को महिला सदस्य श्री सीता थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको संस्थापक अध्यक्ष श्री कलाधर न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय सालझन्डीको इन्चार्ज श्री जगन्नाथ मरासिनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजापानी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष लालबहादुर सेन अर्थात् सचिव शोभाखर अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झिमझिमिया भुल्के सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री शेरबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सिंहदर्जा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री चुडाबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पहिला खोला सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री लक्ष्मी राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कञ्चन सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री लीलामणि पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दक्षिण बरौली टोल विकास संस्थाको अध्यक्ष श्री पेरमलाल अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बनकटुवा टोल विकास संस्थाको अध्यक्ष श्री नारायण आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोटिया टोल विकास संस्थाको अध्यक्ष श्री मणिराम घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सालझन्डी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री नरेन्द्र बहादुर सोमरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुर्गा टोल विकास संस्थाको अध्यक्ष श्री धर्मराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोटिया देवी माध्यमिक विद्यालयको व्यवस्थापक समितिको अध्यक्ष श्री गुनाखर घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोटिया देवी मावि विद्यालय शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री कमलराज गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सालझन्डी दुग्ध उत्पादन सहकारी संस्थाको अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तिनधारा दुग्ध उत्पादन सहकारी संस्थाको अध्यक्ष श्री कमल अर्यालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोटिया खानेपानी तथा सरसफाई उपभोक्ता समितिको अध्यक्ष श्री लीला सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पहिला खोला सिँचाइ उपभोक्ता समितिको अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साना किसान कृषि सहकारी संस्था सालझन्डीको अध्यक्ष श्री लक्ष्मण बहादुर नेपालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दियो महिला बचतको कोषाध्यक्ष श्री सावित्रा पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सामुदायिक वनको भूपू अध्यक्ष श्री देवलाल गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लेखा समिति संयोजक श्री लेखनाथ भूषालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुगमन समिति संयोजक हुमाकान्त घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार सदस्य श्री चुरामणि घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भूपू उपाध्यक्ष श्री दधिराम रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भूपू उपाध्यक्ष रामप्रसाद घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भूपू उपाध्यक्ष श्री गङ्गाबहादुर बुढाथोकीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुगमन सदस्य शिवलाल अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुगमन सदस्य विष्णु भूषालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपसमिति संयोजक उत्तर बरौली टोलबाट श्री रामप्रसाद अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपू कोषाध्यक्ष श्री जीवलाल अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यालय सचिव वन हेरालु साथै यस 20औं वार्षिक साधारण सभामा उपस्थिति विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, अभिभावक, सम्पूर्ण यसका सामुदायिक वन कार्यक्षेत्रभित्रको उपभोक्ताज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा तलमाथि पर्न गएमा क्षमा चाहनेछु। आसन ग्रहणको कार्यक्रमलाई यथास्थानमा थाती राख्दै अतिथिहरूको आगमनपछि जोड्नेछु भन्दै सभा अध्यक्षको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिज्यूहरूलाई ब्याज र खादाले सम्मान गरिदिनु हुन यस संस्थाको कोषाध्यक्ष श्री रमा गौतम र सदस्य श्री देवमाया देवकी सापकोटालाई म मञ्चमा निम्ताउन चाहन्छु। धन्यवाद। धन्यवाद। सम्मानको कार्यक्रम सँगसँगै स्वागत मन्तव्य जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि यस संस्थाको उपाध्यक्ष श्री बुद्धिप्रसाद घिमिरेज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भेलाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, कञ्चन सब डिभिजन वन कार्यालय फायरलाइनका सहायक वन अधिकृत धनेश्वर नेउपानेज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष श्री रामप्रसाद भूषालज्यू, साथै यस कार्यक्रमको मञ्चमा आसीन न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू लगायत यस सामुदायिक वन उपभोक्ता समूहको 20औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म र यो संस्था श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको तर्फदेखि न्यानो हरित अभिवादन सहित सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दछु। साथै आजको यस कार्यक्रममा तथा सम्मानित सभामा हजुरहरूलाई स्वागत गर्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, वन संरक्षण तथा समर्पित प्रणालीमा आधारित वन व्यवस्थापन गर्नु अहिलेको हाम्रो मुख्य दायित्व हो। त्यसैले उक्त कार्यका लागि यहाँहरू सबैको सहयोगको खाँचो छ भन्दै यहाँहरूलाई सबैलाई पुनः स्वागत गर्दै यहाँ माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अब भने हामी आआफ्नो यथास्थानबाट उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसपछि हाम्रो मौनधारणको कार्यक्रम रहेको हुँदा यस सामुदायिक वनको कार्य समिति र उपभोक्ताको मृतकको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट उहाँको सम्झनामा 1 मिनेट मौन धारणको लागि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस लगत्तै कार्यक्रम उद्घाटन रहेको हुँदा यस कार्यक्रमको प्रमुख अतिथिज्यूले बिरुवामा पानी राखेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि सभा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णलाई ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा प्रमुख अतिथिज्यूबाट बिरुवामा पानी हालेर यस कार्यक्रमको उद्घाटन भइसकेको छ। आजको सभा अध्यक्षज्यू श्री हिमलाल अर्यालज्यूलाई वार्षिक प्रतिवेदन वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभाको वार्षिक प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह सैनामैना 11 रूपन्देही लुम्बिनी प्रदेश नेपाल 20औं वार्षिक साधारण सभा वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, आमन्त्रित अन्य अतिथिज्यू, टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू, विभिन्न कार्यालय सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, संस्थापक तथा भूपू अध्यक्ष एवं पदाधिकारीहरू, वर्तमान कार्य समिति सहकर्मीज्यू, लेखा समिति पदाधिकारीज्यू, अनुगमन समिति पदाधिकारीज्यूहरू, पत्रकार सुरक्षाकर्मीज्यू र कर्मचारी तथा समूहमा आधार स्तम्भ आम उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत र यस समूहको तर्फबाट न्यानो हरित अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। हरियो वन नेपालको धन भन्ने उक्तिलाई अनुसरण गर्दै देशमा वातावरणीय अनुकूलता, जैविक विविधता, प्राकृतिक सौन्दर्यता तथा मानिसका लागि अति आवश्यक वस्तुको भण्डार वनको महत्त्व र यसलाई बचाउनु पर्ने चुनौतीका बीचमा यस समूहको वनलाई समृद्धिमा आधारित वन व्यवस्थापन गरी भावी सन्ततिलाई दिगो वन हस्तान्तरण गर्ने महान यात्राको चरण अन्तर्गत मैले यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको 20औं वार्षिक साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु। आदरणीय प्रमुख अतिथिज्यू, यस सामुदायिक वनको छोटो परिचय दिनुपर्दा शान्ति सामुदायिक वन उपभोक्ता समूह रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 11 को महेन्द्र राजमार्गदेखि दक्षिणमा अवस्थित छ। यो सामुदायिक वन हस्तान्तरण हुनुभन्दा अघि निकै नाजुक अवस्थामा थियो। पछि उपभोक्तामा जागरुकता आएर सामुदायिक वन बनाउन पहल गरी उपभोक्ताको सक्रियतामा 2060 2 महिना 9 मा दर्ता भई हस्तान्तरण भएको हो। यस साबाको सिमाना उत्तर महेन्द्र राजमार्ग, दक्षिणमा राजापानी सामुदायिक वन, पूर्वमा कञ्चन नदी र पश्चिममा फार लाइन लुम्बिनी रोडसम्म रहेको छ। हाल आएर शान्ति सामुदायिक वनको नयाँ र पुरानो गरी जम्मा क्षेत्रफल 164.97 हेक्टर भएको छ। यस सामुदायिक वनले स्थापना कालदेखि नै उल्लेखनीय काम गर्दै आएको छ। सामुदायिक क्षेत्रभित्र तारबार, अग्निरेखा, झाडी सफाई, वृक्षारोपण, जिल्ला वन कार्यालय एलएफपी, निकोस रिम्स नेपालबाट पटक पटकमा सहयोग स्वरूप उपलब्ध भएका विभिन्न जातका करिब 17,000 बिरुवा वृक्षारोपण गरिएको, अमृसारोपण गरिएको, विद्यालयलाई अनुदान सामाजिक कार्य अन्तर्गत आर्थिक वर्ष 77-78 मा रु उत्तर बरौली ताली बनकटुवा हुँदै सालजन्डी जाने रिङ रोडको लागि 10,25,000 तथा वडा नम्बर 11 को गहनाकै रूपमा रहेको कोटिया देवी माविका लागि प्रवेशद्वार गेट निर्माणका लागि रु 3 लाख विनियोजन गरिएको र मठ मन्दिर सहयोग, कञ्चन पहिला सिँचाइलाई सहयोग, कञ्चन नदी नियन्त्रण सहयोग, कोटिया देवी खानेपानीलाई सहयोग, सामाजिक भवन सहयोग, गोबर ग्यास चर्पी निर्माण अनुदान, सुधारिएको चुलो, आय आर्जन, गरिबी विपन्न वर्गहरूलाई सहजकर्ताको सहजीकरण गर्नका लागि आगामी वर्षको रकम विनियोजन गरिएको। एलएफपी इन्द्रेणी र रिम्स नेपालको सहयोगमा घुम्ती कोषको स्थापना, दोस्रो वन कार्ययोजना नवीकरणका साथै गत साधारण सभासम्म वृद्ध, एकल महिला, असहाय, अपाङ्गताहरूलाई सम्मान, विद्यार्थीहरूलाई छात्रवृत्ति समेत 325 जनालाई वितरण भइसकेको र यस साधारण सभामा समेत रु 500 ले सम्मान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, शान्ति सामुदायिक वन कञ्चन नदी पारी अवस्थित छ। यो वनका उपभोक्ताहरू कञ्चन र पहिला नदीको बीचमा उत्तर दक्षिण 400 हेक्टर क्षेत्रफलमा फैलिएर रहेका छन्। कञ्चन पहिला नदीले वर्षेनी खेतीयोग्य जमिन, घरवा सिँचाइ हुने कुलोलाई समय समयमा क्षति पुर्याइरहेको छ। यस सामुदायिक वनका तीनवटा साबिक वार्डहरू वार्ड नम्बर 6, 8 र 9 हाल सैनामैना 11 का उपभोक्ताहरू समग्र रूपमा मिली संरक्षण र सम्वर्धन गरिआएका छन्। सामाजिक अवस्था। पौराणिक इतिहास हेर्दा यहाँको मुख्य बासिन्दा थारू जाति नै रहेको पाइन्छ। पछि पहाडबाट बसाइँ सर्दै आएका विभिन्न जात जातिहरूको सङ्ख्या हाल आएर दोब्बर हुन गएको छ। यहाँको बासिन्दाको मुख्य धर्म हिन्दू र नगण्य रूपमा अन्य धर्म रहेको पाइन्छ। यहाँ मुख्यतया बाहुन, क्षेत्री, मगर, थारू, नेवार, कामी, दमाई, सार्की जातिको बसोबास रहेको छ भने नगण्य रूपमा अन्य जातिको बसोबास रहेको पाइन्छ। यहाँको घरधुरी सङ्ख्या हालसम्म 667 रहेका छन्। आर्थिक अवस्था। यस सामुदायिक वनभित्रका बासिन्दाको मुख्य पेसा कृषि, दुग्ध व्यवसाय, व्यापार, वैदेशिक रोजगार, मजदुरी र फाटफुट सरकारी नोकरी रहेको पाइन्छ। उपभोक्ता परिवारभित्रका युवावर्गहरूमा रोजगारीको समस्या रहेकोले उनीहरू बढी मात्रामा रोजगारीका लागि वैदेशिक रोजगारमा जाने गरेको पाइन्छ। उपभोक्ता परिवारको मुख्य आम्दानीको स्रोत भनेकै कृषि र वैदेशिक रोजगारी हो भने सामान्य रूपमा व्यापारी समेत फाटफुट्ट रहेको पाइन्छ। शैक्षिक अवस्था। यस सामुदायिक वनको कार्यक्षेत्र अन्तर्गत सैनामैना वार्ड नम्बर 11 को बीचमा एउटा मात्रै कोटिया देवी मावि रहेको छ। यहाँका बासिन्दाको शैक्षिक अवस्था सामान्य वृद्धि हुँदै साक्षरदेखि उच्च शिक्षा हासिल गरेको समेत पाइन्छ। आय आर्जन। शान्ति सामुदायिक वनले 2062 8/28 मा इन्द्रेणी र डिभिजन वन कार्यालय रूपन्देहीको सहयोगमा एलएफपीबाट रु 60,000 प्राप्त र आर्थिक वर्ष 75-76 मा सम्ममा नेकोस रिम्स नेपालबाट अनुदान रु 2,66,000 प्राप्त रकममा वार्षिक रूपमा सामुदायिक वनको खुद आम्दानीको 10% जम्मा गरी सो कोष हाल रु 12,71,819 रुपियाँ 0 पैसाको कोष स्थापना भएको छ र आगामी आर्थिक वर्षमा समेत रु 2 लाख थप गरी 14,71,819 बनाउने उद्देश्य रहेको छ। सो कोषबाट हालसम्म 235 घर परिवारलाई वार्षिक 6% ब्याज लिने गरी 18 महिनाको भाकामा रु 2000 देखि 30,000 सम्म र बाख्रा, पाडी, बङ्गुर, मल तथा बेसारको बिउ खरिदमा लगानी गरिएको छ। सो कोषबाट ग र ख वर्गका उपभोक्ताहरूलाई गाई भैँसीको लागि रु 50,000 सम्म वार्षिक 12% ब्याजदरमा लगानी गरिएको छ। यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको स्थापनाकाल 2060 देखि कार्य समिति, लेखा समिति र कर्मचारीमा रही काम गरेका पदाधिकारीहरूको मृत्यु भएमा सम्झना स्वरूप रु 5,000ले मृतकको घर परिवारलाई सहयोग गर्ने 15औँ वार्षिक साधारण सभाको निर्णय अनुसार मृतकका परिवारलाई सहयोग गरिँदै आइएको छ। साथै आगामी आर्थिक वर्षमा गरिब तथा जेनदार विद्यार्थीहरूलाई सहयोग गर्नका लागि श्री कोटिया देवी माविमा रु 1 लाखको अक्षय कोष राख्ने सोच रहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस सामुदायिक वन संरक्षणमा देखिएका चुनौतीहरूको बारेमा भन्ने केही अनुमति चाहन्छु। हाम्रो सामुदायिक वन एकातर्फ हाम्रो बस्तीभन्दा अलग रहेको र अर्कोतर्फ सामुदायिक वन सिमानामा रहेको बाटोको कारणले गर्दा विभिन्न खराब आचरण भएका व्यक्तिहरूबाट नै विभिन्न समस्याहरू झेल्नु परिरहेको यथार्थ हामी सबैमाझ जगजाहेर नै छ। विविध कठिनाइका बावजुद आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्मको 3 वर्ष यसमा भएछ, यो 4 वर्ष हो, यो मिस्टेक भएछ। कार्यकालमा सम्पन्न गरिएको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय सालजन्डी र सब डिभिजन वन कार्यालयको समन्वयमा रात्रि गस्ती गरिएको। उत्तर बरौली टोल विकास संस्थालाई प्रतीक्षालय निर्माणका लागि रु 50,000 प्रदान। कोटिया टोल विकास संस्था प्रगतिको लागि प्रगति टोलको नाली निर्माण सहयोग रु 50,000। प्रत्येक आर्थिक वर्षमा वृद्ध, एकल महिला तथा अपाङ्गलाई सम्मान गरिएको। कोटियादेवी मावि फिल्ड फिलिङ अनुदान सहयोग रु 50,000। दुर्गा टोल विकास संस्थामा बाटो स्तर उन्नतिका लागि रु 70,200 सहयोग अनुदान गरिएको। विपद व्यवस्थापन सहयोग सैनामैना नगरपालिकाका लागि रु 26,000। श्री कोटिया माविको प्रवेशद्वार गेट निर्माण गर्दै गरिएको। पुनरुत्पादनका लागि व्यवस्थित तरिकाबाट झाडी सफाई र तारबार गरिएको। जाडो मौसममा उपभोक्ताहरूलाई चिसोबाट राहत पुगोस् भन्ने हेतुले चोक चोकमा निशुल्क दाउरा वितरण गरिएको। अब म आगामी आबमा गर्नुपर्ने कार्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। खुल्ला चरीचरण नियन्त्रण गर्नुपर्ने, काठ चोरी तस्करी केही नियन्त्रण भए पनि पूर्ण रूपमा गर्न जोड दिनुपर्ने, समृद्धिमा आधारित वन व्यवस्थापनका लागि नयाँ सोचका साथ वैज्ञानिक ढङ्गबाट वनको व्यवस्थापन गर्नुपर्ने, वन डढेलो नियन्त्रणका लागि उपभोक्ताहरूलाई सक्रिय बनाउनका लागि योगदानका आधारमा पारिश्रमिक स्वरूप पुरस्कार प्रदान गरी थप ऊर्जा प्रदान गर्नुपर्ने र ठाउँ ठाउँमा अग्निरेखाको निर्माण गर्नुपर्ने। नमुना बस्तीको पश्चिमपट्टि रहेको कञ्चन नदीको किनारमा ठुलो खोल्सादेखि उत्तर दक्षिण करिब 200 मिटर तटबन्ध गर्नुपर्ने। ठुलो खोल्सादेखि राजापानी साबाको सिमानासम्म तारजाली गर्नुपर्ने, साथै फायर लाइनदेखि राजापानीको सिमानासम्म तारजाली लगाई व्यवस्थित खालको तारबार लगाउनु पर्ने। घाटगद्दी प्रत्येक वर्ष भाडामा लिइएकोले आफ्नै साबाको घाटगद्दीको व्यवस्थापन गर्नुपर्ने। साबाको कार्यालय कार्य समितिको बैठक समेत बस्न नमिल्ने भएकोले यथाशीघ्र व्यवस्थापन गर्नुपर्ने। चोरी तस्करी नियन्त्रणका लागि गोप्य सूचना प्रवाह गर्ने व्यक्तिको नाम गोप्य राखी उचित पुरस्कार प्रदान गर्नुपर्ने। राजापानी साबा र शान्ति साबाको सिमानामा रहेको अग्निरेखा जुन गत वर्ष हामीले चाहिँ निर्माण गरेका थियौँ, त्यहाँ ग्रेभलिङ भएको छ। त्यो बाटोमा चाहिँ त्यो काठहरू अलि बढी चोरी तस्करी गर्न मान्छे सक्रिय भएको हुनाले त्यो बाटोमा दिनभरि चाहिँ गेट खुल्ला गर्ने र रातिमा गेट बन्द गर्ने व्यवस्था गर्नको लागि एउटा हामीले प्रस्ताव गरिसकेका छौँ। राजापानी समुदायले उतापट्टि कुनै एउटा गेट निर्माण गर्ने र शान्ति सामुदायिक वनले चाहिँ एउटा गेट निर्माण गर्नुपर्ने भन्ने कुरा हामीले सल्लाह गरेका छौँ। यस सम्मानित सभाका प्रमुख अतिथिज्यू एवं उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, अब म सामुदायिक उपभोक्ता समूहको आर्थिक वर्ष 2078-79 को वास्तविक आयव्यय विवरण र आगामी अब 2079-80 को।
अनुमानित आयव्यय विवरण र अन्य विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2078-79 को आय विवरण। गतको अल्या 13,07,488 रुपियाँ 16 पैसा, सदस्य शुल्क समूह प्रवेश 12,000, घाँस बिक्री बापत 6,800, बैंक खाताको बैंक ब्याज प्राप्त 39,379 रुपियाँ 24 पैसा, आयकर कट्टीबाट बैंक खातामा प्राप्त 1,46,540 रुपियाँ, कुल 35,12,332 रुपियाँ 40 पैसा। त्यसै गरी व्ययतर्फ कर्मचारी तलब 3,85,200, समिति बैठक भत्ता 66,600, दैनिक भ्रमण भत्ता 12,700, टेलिफोन विद्युत 11,430, मसलन्द 13,105, सामुदायिक वनमा सदस्यता सहयोग 8,000, अध्यक्ष इन्धन खर्च 36,000, बाटो निर्माणका लागि अनुदान खर्च 1,20,200, लेखा परीक्षण शुल्क 7,500, विद्यालय प्रवेशद्वार निर्माण खर्च 25,000, वन हेरालु साइकल खरिद मर्मत खर्च 9,215, गोलिया काठ कटान खर्च 6,26,932 रुपियाँ, बैंक ब्याज कट्टी खर्च 5,906 रुपियाँ 89 पैसा, नगद बाँकी 1,114 रुपियाँ गरी कुल 35,12,332 रुपियाँ 40 पैसा। घुम्ती कोषतर्फ आय विवरण। गत आवासम्मको बैंक अल्या 5,68,811 रुपियाँ 68 पैसा, घुम्ती कोष सावा असुली 7,47,393 रुपियाँ, घुम्ती कोष लगानी ब्याज असुली 94,083 रुपियाँ, गत नगद बाँकी 404 गरी 14,14,819 रुपियाँ 8 पैसा। घुम्ती कोष ऋण लगानी 13 लाख, कामना सेवा विकास बैंक बाँकी 1,14,482 रुपियाँ 8 पैसा, नगद बाँकी 337 रुपियाँ गरी 14,14,819 रुपियाँ 8 पैसा। 79-80 को अनुमानित आयव्यय विवरण गर्न चाहन्छु। आयतर्फ आम्दानीका शीर्षकहरू: गोलिया काठ बिक्री बापत 33,35,007 रुपियाँ, जर्ना दाउरा तथा झाडी सरसफाई दाउरा बिक्री बापत 1 लाख, समूहमा नयाँ तथा छुट्टी भिन्न भई समूह प्रवेश बापत 35,000, दण्ड जरिमाना बापत 50,000, साबाको घाँस बिक्री बापत 10,000, बैंक ब्याज र अन्य आम्दानी 50,000, अन्य सङ्घ संस्था कार्यालयबाट अनुदान सहयोग 1 लाख, गत आवाको बाँकी मौद्दात 18,13,729 रुपियाँ 51 पैसा गरी आर्थिक वर्ष 2079-80 को जम्मा अनुमानित आम्दानी लक्ष्य 55,33,736 रुपियाँ 51 पैसा। सामुदायिक विकास कार्यक्रम, बायोग्यास वितरण, विद्यार्थी छात्रवृत्ति, सङ्घ संस्था अनुदान, छात्रवृत्ति, अक्षय कोष र वृद्ध अपाङ्ग असहाय सम्मान तथा सामुदायिक विकास निर्माण, बाटो निर्माण र विद्यालय अनुदान 8,50,000, वार्षिक लेखा परीक्षण पारिश्रमिक खर्च 10,000, अन्य विविध खर्च विद्युत, टेलिफोन, पत्र पत्रिका 1,50,000। आर्थिक वर्ष 78-79 को अनुमानित खर्च लक्ष्य 55,33,736 रुपियाँ। अब म आर्थिक वर्ष 78-79 को असार मसान्तसम्मको काठ दाउरा मौद्दात विवरण। साल काठ ए ग्रेड 1061.03 क्युफिट, साल काठ बी ग्रेड 1900.49 क्युफिट, साल काठ सी ग्रेड 1069.49 क्युफिट, साल काठ डी ग्रेड 235.40 क्युफिट, असना काठ ए ग्रेड 200.14 क्युफिट, असना काठ बी ग्रेड 123.04 क्युफिट, असना काठ सी ग्रेड 185.06 क्युफिट, बाँझी काठ 704.15 क्युफिट। यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको काठ दाउराको दर रेट तथा समिति कर्मचारी तलब विवरण तफसिल अनुसार रहेको कुरा अवगत गराउन चाहन्छु। काठ दाउराको दर रेट साल ए ग्रेड प्रति क्युफिट 1000, साल बी ग्रेड प्रति क्युफिट 800, साल सी प्रति ग्रेड क्युफिट 500, साल डी प्रति ग्रेड प्रति क्युफिट 250, अस्ना ए ग्रेड प्रति क्युफिट 350, अस्ना बी ग्रेड प्रति क्युफिट 300, अस्ना सी ग्रेड प्रति क्युफिट 200, कर्मा बाजी प्रति क्युफिट 200, अन्य कुकाट प्रति क्युफिट 150, दाउरा प्रति क्विन्टल 250। समिति मासिक बैठक खर्च 600, 15%ले कर कट्टी गरी 510 पाउने गरी र समिति फिल्ड भत्ता 700। आदरणीय उपभोक्ता वर्गज्यू, आज म के निवेदन गर्न चाहन्छु भने यस समूहको वार्षिक कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गरी थोरै लगानीबाट धेरैभन्दा धेरै फाइदा लिन तपाईँ हामी सबैको सक्रियता सहभागिता अनिवार्य छ। आफ्नो क्षेत्रबाट वन विकासमा सामाजिक परिवर्तन, आय आर्जनका कार्यक्रम तथा स्थानीय विकास, सामुदायिक वनमा सुशासन तथा विकास जस्ता समग्र क्षेत्रमा सुधार गर्न आगामी दिनमा अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशामा म विश्वस्त छु। त्यसै गरी गरिब तथा विपन्न वर्गहरूको लागि स्थितिमा सुधार ल्याउने उद्देश्यलाई सफल पार्न सम्बन्धित पक्ष र जिम्मेवार पक्षले निष्पक्ष र भेदभाव रहित कुरामा सहयोग गर्नुहुन साथै 20औं वार्षिक साधारण सभासम्म आइपुग्नुहुन मार्गदर्शन देखाउने उपभोक्ता कर्मचारी सङ्घ संस्था सबैलाई हरित अभिवादनसहित आजको यस सम्मानित सभामा मेरा शब्दहरू यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। अरू थप कुराहरू चाहिँ प्रमुख अतिथिबाट हुनेछ भन्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहेँ।
अब भने लेखा संयोजक श्री लेखनाथ भूषालज्यूलाई लेखा प्रतिवेदन वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म तपाईँहरू समक्ष यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह सालजन्ती 689 को आर्थिक वर्ष 78-79 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। विषय लेखा परीक्षण प्रतिवेदन। श्रीमान अध्यक्षज्यू, श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह सालजन्ती 689 रूपन्देही। उपरोक्त सम्बन्धमा श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको अनुरोधमा आब 78-79 को वार्षिक लेखा परीक्षण कार्यका लागि उक्त समूहबाट नियुक्त गरे बमोजिम सो अवधिको वासलात तथा आब 78-79 को आय व्यय विवरण तथा अन्य विवरणको आधारमा समूहको हिसाबलाई पुष्टि गर्ने खातापाता, बिल भौचर तथा समूहले तयार गरेको आन्तरिक विवरण एवं लेखासँग सम्बन्धित कागजातको आधारमा लेखा परीक्षण सम्पन्न गरी तपसिल बमोजिमको प्रतिवेदन पेश गरेका छौँ। संलग्न वासलत, आय व्यय विवरण, अन्य आर्थिक विवरणहरूको सम्पूर्ण जिम्मेवारी त्यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको व्यवस्थापनमा नै निहित छ। हाम्रो जिम्मेवारी उक्त विवरणहरूमा रायसम्म मात्र रहनेछ। राय एवं टिप्पणी। सोधनी तथा कैफियत गरेका विषयको जवाब सम्बन्धित जिम्मेवार पक्षबाट सन्तोषजनक रूपमा पाइयो। समूहको खाता प्रचलित ऐन र नियममा उल्लेख भएअनुसार लेखा दोहोरो लेखा प्रणाली अन्तर्गत व्यवस्थित रूपमा लेखा राखेको देखिन्छ। संलग्न आय व्यय विवरणले श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको आब 78-79 तथा वासलातले 79 असाढ मसान्तसम्मको यथार्थ आर्थिक स्थितिको चित्रण गरेको महसुस गर्न सकिन्छ। नियमअनुसार दाखिल गर्नुपर्ने करहरू सम्बन्धित निकायमा दाखिल गर्नु गराउनु हुन सुझाव छ। साथै हामीलाई प्राप्त कागजातको आधारमा समूहको सम्पत्ति कुनै समिति वा कर्मचारीबाट हानि नोक्सानी भए गरेको जानकारी प्राप्त भएन। शान्ति सामुदायिक वन उपभोक्ता समूह साबिक सालजन्य 689 हाल सैन्यमैना नगरपालिका 11 रूपन्देही आब 78-79 को आय व्यय विवरण। आय विवरण गतको अल्या 13,07,488 रुपियाँ 16 पैसा, सदस्य शुल्क समूह प्रवेशबाट 12,000, जर्ना दाउरा बिक्रीबाट 6,88,886 रुपियाँ, घाँस बिक्री बापत 6,800 रुपियाँ, बैङ्क खाताको बैङ्क ब्याज प्राप्त 39,379 रुपियाँ 24 पैसा, सञ्चय कोष भुक्तानी दिनुपर्ने 39,086 रुपियाँ, दैनिक भ्रमण भत्ता 12,700, टेलिफोन विद्युत 11,430, मसलन्द खर्च 13,105, सामुदायिक वनमा सदस्यता सहयोग 8,000, बैङ्कको ब्याज करकटी खर्च 5,906 रुपियाँ 89 पैसा, चिया खाजा नास्ता खर्च 13,890 रुपियाँ, कर्मचारी सञ्चय कोष थप 27,300 रुपियाँ, अन्य विविध फिल्ड खर्च 12,000, जम्मा 16,98,602 रुपियाँ 89 पैसा। मौद्दात नेपाल बैंक लिमिटेडमा मौद्दात 9,454 रुपियाँ 87 पैसा, कामना सेवा विकास बैंक लिमिटेडमा 6,21,533 रुपियाँ 33 पैसा, साइन रेसुङ्गा बैंक 11,81,627 रुपियाँ 31 पैसा, नगद बाँकी 1,114 रुपियाँ, जम्मा 35,12,332 रुपियाँ 40 पैसा। 7879को 235.40, जम्मा 235.40, हाल पनि असार मसान्तमा 235.40। असना गोलिया 200.14, अहिले पनि असार मसान्तमा 200.14। असना गोलिया बी 123.05 र असार मसान्तमा रहेको 123.05। विजय साल 83.77, बाँकी 83.77, जम्मा 1956.05। असार मसान्तमा 5663.04। प्रमोद मरासिनी दक्षिण बरौली 50,000, बालकुमारी जैसी ताली 50,000, सोभी कुमारी शर्मा मरासिनी दक्षिण बरौली 33,000, सीता मरासिनी दक्षिण बरौली 30,000, चन्द्रबहादुर कामी दक्षिण बरौली 28,000, धनी सापकोटा बनकोटुवा 50,000, लक्ष्मी गैरे भचना 50,000, लक्ष्मी थारू ताली 30,000, विमला थापा भचना 50,000, प्रदीप थारू ताली 50,000, मुना कुमारी शर्मा बेलबासे ताली 50,000, गोमा अर्याल भचना 30,000, विष्णु प्रसाद गौतम दक्षिण बरौली 30,000, लोकेन्द्र बहादुर पुन उत्तर बरौली भाटा 30,000, प्रेम कुमारी चौधरी ताली 30,000, राधा दङ्गौरिया थारू ताली 30,000, सीता थारू बनकोटुवा ताली 30,000, लक्ष्मी थारू दक्षिण बरौली 30,000, गङ्गा सापकोटा रेग्मी ताली 30,000, जम्मा 11,57,000। यति भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।
अब भने हामी उपभोक्ता सम्पूर्ण पुरुष महिलाको प्रतिनिधित्व गर्दै हामीमाझ समयको अभावले गर्दा पुस महिनाको दिन पनि छोटो हुन्छ, समयले नेटो काट्दै गएको अवस्थाले गर्दा मैले महिला पुरुषलाई समेट्दै उपभोक्ताको तर्फबाट प्रतिनिधित्व गर्दै विजय मरासिनी ज्यूलाई छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज 20औं साधारण सभा रहेको यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको सम्पूर्ण प्रतिवेदनहरू अध्यक्षज्यू लगायत लेखा समितिबाट पढेर सुनाउनु भएको छ र हामी उपभोक्ताले पनि यस शान्ति सामुदायिक वनलाई आफ्नो वन मानेर, मेरो वन मानेर सहयोग गरिदिनु पर्ने हुन्छ। समितिले मात्रै यस वनलाई चलाउन नसक्ने हुँदा उपभोक्ताज्यूहरूबाट पनि यस वनमा विभिन्न किसिमका कठिनाइ, धेरै कठिनाइहरू वनमा झेल्नुपर्ने हुन्छ। जस्तै आगलागी लगायत चोरी नियन्त्रण लगायतका उपभोक्ताज्यूहरूलाई एकदम, समितिहरूलाई एकदम रिस्क हुन्छ। त्यस बेलामा हामी उपभोक्ताज्यूहरू मार्फत सहयोग गरियो भने भोलिको दिनमा अझै राम्रो उन्नति प्रगति हुँदै जान्छ र यस वनले आजसम्म गरिआएका थुप्रै विकास निर्माण कामहरूमा ठुलो टेवा पुर्याइरहेको छ। लगायत यस क्षेत्रमा बाटोघाटो, प्रतीक्षालय एवं विभिन्न विद्यालयहरूमा पनि सहयोग गर्दै आएको छ। यसरी नै यस श्री शान्ति सामुदायिक वनको 20औं साधारण सभाको अब धेरै कुराहरू त मञ्चासीन अतिथिगणहरूले बोल्नुहुनेछ भन्दै 20औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस शान्ति सामुदायिक वन उपभोक्ता समूह सैना मैना 11 रूपन्देहीको कार्यक्षेत्र अन्तर्गत उपभोक्ता घर परिवारका 70 वर्ष पुरा भएका वृद्ध सम्मान, एकल महिला सम्मान, अपाङ्ग भएकालाई सम्मान, दीर्घरोगीलाई सम्मान, वार्षिक साधारण सभामा एकपटक मात्र गर्ने कार्यक्रम अनुसार यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको 20औं वार्षिक साधारण सभामा श्री कोटिया देवी मावि तालीमा अध्ययनरत गर्ने जेहेन्दार विद्यार्थी र सभाको सूचना उपभोक्ताहरूमा पुर्याउने टोल सूचना प्रवाह गर्ने चौकीदारहरूलाई समेत रु 500ले सम्मान गर्ने कार्यक्रम हामी तपसिलका व्यक्तिहरूले सम्मान रकम बुझिलिने। म क्रमबद्ध तपसिल नाम बोलाउने छु। सम्मान हुने अभिभावकज्यूहरू अगाडि मञ्चमा आई सम्मान भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुनको लागि सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई म हाम्रा सम्मान हुनेहरूलाई सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मनिराम अर्याल उत्तर बरौली, पूर्णबहादुर कुँवर बनकटुवा, डम्बरलाल जैसी कोटिया टोल, दिनेश भट्टराई दक्षिण बरौली बिर्दा, चुरामणि रेग्मी बनकटुवा बिर्दा, डबली रेग्मी दक्षिण बरौली बिर्दा, दिपु थारू दक्षिण बरौली बिर्दा, दिपु थारू दक्षिण बरौली बिर्दा, शान्ति थारू दक्षिण बरौली बिर्दा। सम्मान हुने वृद्धको कार्यक्रमपछि अब एकल महिलाको कार्यक्रम रहेको छ। फिरिया थारू बनकटुवा एकल महिला, फिरिया थारू बनकटुवा ताली एकल महिला, मिना देवी अर्याल बनकटुवा एकल महिला, मिना खत्री प्रगति टोल एकल महिला, तेजरानी थारू उत्तर बरौली एकल महिला, सुनरिया थारू उत्तर बरौली एकल महिला, मिना खत्री प्रगति टोल एकल महिला, उमादेवी पुन उत्तर बरौली एकल महिला, पानु बुढा उत्तर बरौली एकल महिला, सीता खनाल लम्बी नहरा एकल महिला, ईश्वरा घिमिरे लम्बी नहरा एकल महिला, खगी जैसी प्रगति टोल एकल महिला, ईश्वरा घिमिरे लम्बी नहरा एकल महिला, खगी जैसी प्रगति टोल एकल महिला, शेरबहादुर रेग्मी ओखडा दीर्घरोगी, दुर्गादेवी उपाध्याय दक्षिण बरौली दीर्घरोगी, लौटन थारू ताली दीर्घरोगी, हरिनारायण थारू ताली दीर्घरोगी, प्रसादे थारू ताली टोलबाट
एक दुईटा फोटो उता हान्ने च्याट्ट लाएर।
सम्पूर्ण अभिभावकज्यूहरूलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यो साधारण सभामा यहाँहरूको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण घडीमा छ, किनभने शान्ति सामुदायिक वन भनेको हाम्रो अन्य सामुदायिक वनको रूपमा अलिक केही कम आय आर्जन भएको सानो सामुदायिक वन भनेर पनि भन्न सकिन्छ, किनभने उपभोक्ता धेरै भएको, वन क्षेत्र थोरै भएको कारणले यहाँको पटान मुछान भइरहँदा उपभोक्ताहरूलाई काठ दाउराको अभाव भइरहेको यहाँ उपभोक्ताहरूका गुनासा आउने गर्छन्। तथापि यो प्रतिवेदनले र यहाँसम्म ल्याइ पुर्याउन अहोरात्र खटेर पूर्व अध्यक्ष, सञ्चालक समिति, उपभोक्ताहरूले यहाँसम्म ल्याएर यो सञ्चालक समितिलाई जिम्मा दिएर जसरी बाहिरबाट हेरदेख गर्नुभएको छ, त्यसको बावजुद यो सञ्चालक समितिले यो प्रतिवेदनबाट हरेक क्षेत्रलाई हरेक कोणबाट सबै क्षेत्रलाई छोएर काम गरेको देखिन्छ। यसको लागि यो सञ्चालक समितिलाई म सहकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु। तथापि काम गर्ने दौरानमा सबै मागहरू पुरा हुन सक्दैनन्। म उपभोक्ताको गुनासो र सहकारी सञ्चालक साथीहरूको सल्लाह अनुसार मैले यहाँ दुईटा कुरा मात्रै राख्न पर्ने ठानेको छु। जस्तै आपूर्तिको काठ प्रमुख अतिथितिर फर्किँदै म जानकारी गराउन चाहन्छु, यो यही काठको परिपूर्ति नभएको कारणले यहाँका उपभोक्ताले माग अनुसारको काठको सुविधा लिन नपाएको कारणले सम्भावना रहेसम्म आपूर्तिको काठ त्यस बराबरको रकम लिएर गएर अर्को ठाउँबाट आपूर्ति हुन सक्ने भए यस शान्ति सामुदायिकको आपूर्तिको काठ यही स्थानमा उपभोक्तालाई वितरण गर्नको निमित्त व्यवस्था मिलाइदिन समेत अनुरोध गर्न चाहन्छु। अर्को कुरा घुम्ती कोषका कुराहरू जुन 13 लाखका कुरा छन्, विषय राम्रो छ, उपभोक्ता लाभान्वित हुने विषय हो। तर म के भन्न चाहन्छु भने सही ठाउँमा सदुपयोग भएको छ कि छैन, घुम्ती कोषको रकम कतै लगेर चाहिँ अर्को ठाउँमा बचत त गरिएको छैन, साँच्चीकै शीर्षकमा खर्च भएको छ भने यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसले यो शान्ति सभालाई अझ उच्च स्तरमा पुर्याउने चाहिँ सहयोग गर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यो सामुदायिक वनभित्र थुप्रै कामहरू गर्न बाँकी छन्, अहिलेको बजेटले समेटेको छ। कतै तारबारका कुराहरू, जङ्गलको रेखदेख गर्ने काम र त्यो जङ्गललाई हराभरा बनाउने र त्यहाँ नयाँ बुटा पैदा गर्ने त्यो तपाईँ हाम्रो पनि दायित्व हो र तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। मैले धेरै कुरा नभनिकन मलाई यो मञ्चमा सहकारी सञ्चालक साथीहरूले शुभकामनाका मन्तव्य दिएर आउनुहोस्, हाम्रो बारेमा पनि केही कुरा राखिदिनुहोस् भनेर भन्नुभएको भएर उहाँहरूलाई पनि धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि, अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरू, यहाँ उपस्थित उपभोक्ता आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः धन्यवाद दिँदै शुभकामना दिँदै यहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यो शान्ति सामुदायिक वनमा यसको संरक्षण र सम्वर्धनको लागि सबै लाग्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय शान्ति सामुदायिक वन।
फेरि पनि म सम्मानको कार्यक्रम जोड्न चाहन्छु। यसै गर्दै हाम्रा विद्यार्थीहरूलाई सम्मान गरिदिनु हुन सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई म अनुरोध गर्दै सम्मानित हुने विद्यार्थीहरूलाई म क्रमबद्ध बोलाउने छु। मञ्चमा आई सम्मान भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सुरज सुनार, कोटिया देवी मावि, कक्षा 7 दलित। सुरज सुनार, बधाई छ हाम्रा विद्यार्थीहरूलाई। भोलिका दिनमा पनि सम्मानितको क्रम कमी नहोस् भन्दै हामी सबैको आशीर्वाद लागोस् भोलि। धन्यवाद सम्मानित हुने विद्यार्थीहरूलाई र हाम्रा अतिथिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस शान्ति सामुदायिक वनको सम्पूर्ण कामहरू यस प्रतिवेदन मार्फत एकदमै सहज तरिकाले र सम्पूर्ण उपभोक्ताहरूले बुझ्ने गरी प्रस्तुत गर्नुभएकोमा कार्य समिति अध्यक्षज्यूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। अरू कुरा त मेरो मभन्दा अगाडि बोल्ने आदरणीय दाजुहरू, आदरणीय मेरा सम्माननीय व्यक्तित्वहरूले, उपभोक्ताबाट बोल्नुभएको विजय मरासिनी भाइ र सङ्घ संस्थाबाट बोल्नुभएको आदरणीय दाजु तिलकराम घिमिरेज्यूले आफ्नो हाम्रो सबैमा लागेको मनमा लागेको कुराहरू भनेर गइसक्नु भएको छ। सबैभन्दा राम्रो अब प्रतिवेदनमा कुनै पनि कुराको कमी भएको छैन र यो ल्याउनु भएको जुन काम छ सबैलाई उपयुक्त हुने गरी यो कार्यविधिलाई अगाडि बढाउनु हुनेछ। र मैले के भन्न चाहेँ भने हाम्रो यो घाटगद्दीको अरूको भाडामा लिएर अहिलेसम्म काम गरियो, त्यही भाडाको पनि घाटगद्दी राख्ने भाडाको पनि उपयुक्त ठाउँ नभएको हुँदा, ठाउँ सानो भएको हुँदाले विभिन्न टोलमा विभिन्न नाली निर्माण सबै कुराहरू वनले सहयोग गरेर विकास निर्माणका कामहरूमा टेवा पुर्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अबको कार्य चाहिँ घाटगद्दीलाई पहिला आफ्नो घर बनाउनुहोस्, घाटगद्दीको व्यवस्थापनको लागि लगानी लाउनुहोस्, त्यसपछि विभिन्न विकासका निर्माणका कामहरू त गर्नु नै छ भन्न चाहन्छु। र धेरै लामो मैले बोलिनँ। सम्पूर्ण यस कार्य समितिलाई धेरै धेरै धन्यवाद दिँदै र उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूले सम्झिनुभयो, तपाईँहरूले केही काममा हामीलाई सहकार्य लिनुभयो भने सङ्घ संस्था मार्फत हामी उपभोक्ता पनि हामी हो, तपाईँहरूलाई सहज गराउने प्रतिबद्धता जाहेर गर्दै म 20औं साधारण सभामा सबैलाई उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिँदै र यस कार्य समितिलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय वन।
सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधित्व गर्दै सिंहदरबार सामुदायिक वन उपभोक्ता समूहको साथै वन सञ्जालको पनि प्रतिनिधित्व गर्दै सिंहदरबार सामुदायिक वनको अध्यक्ष श्री चुडाबहादुर थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो शान्ति सामुदायिक वनको सबै कुराहरू त अध्यक्षको प्रतिवेदनबाट आइसकेको छ। मैले वनको कुरा गर्नुपर्दा मभन्दा विशिष्ट हाम्रा प्रमुख अतिथिज्यू वनकै हुनुहुन्छ, उहाँले भन्नुहुनेछ। तैपनि एउटा दुईवटा कुरा मैले भन्नै पर्छ। हाम्रा उपभोक्ताज्यूहरूलाई सबैलाई थाहा छ, अब गर्मी याम लाग्न लाग्यो, जङ्गलमा आगो लाग्न सक्छ। त्यसमा तपाईँ हामी सबै होसियार हुनुपर्छ। वन रह्यो भने सबै रहन्छ, वन छैन भने केही पनि केही हुँदैन। त्यसैले यो गर्मी यामको समयमा जङ्गल जोगाउनु भनेको हाम्रो ठुलो धर्म पनि हो। यो वनमा आश्रित सबै जीवजन्तुहरू यसैको भर निर्भरमा बाँचिरहेका हुन्छन्। त्यसैले हामीले वनलाई आगोबाट जोगाउनुपर्छ। मैले पोहोर पनि यसै साधारण सभामा एउटा दुईवटा कुरा भनेको थिएँ। त्यो हो जुन हामीले वनमा आन्दोलन नगरिकन कुनै पनि हामीले केही चिज पनि प्राप्त गर्न सकिँदैनौँ भनेर मैले पोहोर यहीँबाट भनेको थिएँ। र पनि हामीले आन्दोलन हामीले जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय, वन वातावरण मन्त्रालय अनि मुख्यमन्त्री कार्यालय यतिमा हामीले आन्दोलन गरेर मात्रै बल्ल हाम्रो घाटगद्दीमा काठ दाउरा देखिएको छ। त्यति नगरेको भए हाम्रो वन मरिसकेको थियो। हामीले मरेको वनलाई बिउताएर ल्याएका छौँ। त्यसैले तपाईँ हाम्रो यो आन्दोलन तपाईँ हामी सक्रिय भएर यो आन्दोलन गरेर बल्ल वन बिउतेको हो, यो पनि स्वीकार्नु होला। र अब हाम्रो वैज्ञानिक वन व्यवस्थापन त्यो खारेजी भइसकेको छ। त्यसको ठाउँमा वन सम्बन्धन प्रणालीमा आधारितमा रहेर काम गर्ने भन्ने एउटा नयाँ वनको नाम रहेको छ। त्यो एउटै हो। वैज्ञानिक वन व्यवस्थापन भन्नु र वन सम्बन्धन प्रणाली भन्नु एउटै हो। काम गर्ने तरिका त्यही हो। त्यो भनेको बुढारुख काट्ने, त्यो काटेको ठाउँमा पुनरुत्पादन, साना बच्चा बिउहरू त्यहाँ उमार्नै पर्छ, त्यसलाई गोडमेल गर्नै पर्छ, त्यसलाई हुर्काउनै पर्छ र उमेर पुगेपछि त्यसलाई 80 वर्ष भन्छ। त्यसलाई 80 वर्ष पुगेपछि त्यसलाई काट्ने अथवा बाली भित्राउने भन्छ। त्यही काम हो। अब त्यो हाम्रो वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना खारिज भइसकेको छ। अब हाम्रा कार्ययोजना बनाउने सर यहीँ हुनुहुन्छ, धमाधम बन्दै पनि छ। र त्यो अब कार्ययोजना लागू भएर अब हामीले माघ 15 भित्र अथवा 15-20 भित्र नयाँ कार्ययोजना पाएर अब हामी जङ्गल पस्छौँ र छपान गर्ने काम आदि इत्यादि त्यो पहिला जस्तै हुन्छ। त्यसमा आत्तिनु पर्ने केही पनि छैन।
तर चाहिँ नि हामी लाग्नु पर्यो। यहाँहरूको यो 20औं साधारण सभा सफल होस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार, धन्यवाद।
सम्मानित हुनुहुने भूपू कार्य समितिको उपाध्यक्ष श्री भीमलाल जैसी, उत्तर बरौली, सदस्य श्री धनकली पोखरेल ताली, सदस्य श्री टिकी जैसी, उत्तर बरौली, भूपू कार्य समिति उपाध्यक्ष श्री भीमलाल जैसी, उत्तर बरौली, सदस्य श्री उमाकान्त घिमिरे, दुर्गा टोल, सदस्य श्री टिकी जैसी, उत्तर बरौली, सदस्य श्री धनकली पोखरेल ताली। सम्मानित हुने भूपू कार्य समिति ज्यूहरूलाई यसै सैना मैना वडा नम्बर 11 को वडा अध्यक्ष, यस सभाको विशिष्ट अतिथिज्यू श्री रामप्रसाद भूषालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समूह उपभोक्ता धेरै, क्षेत्रफल सानो भएको हुनाले अलिकति कता कता हाम्रो जति हुन पर्ने हो त्यो वन पैदावार काठ पर्याप्त हुन नसकेको भन्ने कुरा पहिलेदेखि नै आएको छ। मान्छेका आवश्यकताहरू बढ्दै जाने, वन पैदावार एउटा राष्ट्रिय वनको नीति अनुसार हामीले त्यो वन व्यवस्थापन गर्नुपर्ने भएको हुँदा त्यो अहिले आएर पहिलाको तुलनामा धेरै आवश्यकताहरू पनि वन पैदावार काठका जति चाहिने हो त्यति नभए पनि धेरै जसो परिपूर्ति भएको हामीले महसुस गरेकै छौँ। विशेषतया मैले यसभन्दा अगाडि यो काठको वर्गीकरण अनुसार एबिसी भन्ने सुन्ने गरेका थियौँ, अहिले आएर एबिसिडी पनि थपिएछ र यो शान्ति सामुदायिक वनको प्रस्तुत आर्थिक कारोबार सुन्दा अहिले केही बढेरै आएको छ। यो सैना महिना 11 मा रहेका सामुदायिक वनको हकको कुरा गर्दा यी वनमा प्रतिवेदन, वनको प्रतिवेदन हेर्दा अहिलेसम्म विशेष गरी राजापानी वन र यो शान्ति सामुदायिक वनले स्थानीय सरकारसँग एउटा सहजीकरण गरी विकास निर्माणको क्रममा एउटा मेरुदण्डको रूपमा आफूलाई साबित गर्दै आएको पनि छ। आगामी दिनमा पनि मैले कार्ययोजना हेरेँ, त्यो 11 नम्बर बुँदामा जुन स्थानीय समन्वय विकास भन्ने कुरा जोडिएको छ, यहाँहरूले जुन कार्ययोजना बनाइरहँदा वडासँग वडाले छुन नसकेका, गर्नुपर्ने काम छुटेका कुरालाई बढी महत्त्व दिएर यहाँहरूले त्यो बजेट पक्कै पनि अहिलेसम्म हरेक क्रियाकलापमा सोध्ने गर्नुभएको छ र आगामी दिनमा पनि यहाँहरूले पक्कै राय सल्लाह सुझाव लिनुहुनेछ। र यो यसभन्दा कैयौँ दिन पहिल्यै यो नीति तथा कार्यक्रम बनाउने दिनमा सामुदायिक वनका पदाधिकारी लगायत सल्लाहकारहरूले एउटा जनप्रतिनिधिको हिसाबले अब हामी धेरै वर्ष अर्काको जग्गामा भाडा गरेर बसेका छौँ, अब हामी हाम्रो जग्गाको व्यवस्थापन गर्नुपर्छ भनेर एउटा वडालाई पनि एउटा सुझावको रूपमा दिनुभएको छ। साँच्चै हो, अब हामी अलिकति आर्थिकले पनि केही जम्मा गर्ने भइसकेका छौँ, तर आर्थिक छ भन्दैमा जग्गै किन्नुपर्छ भन्ने छैन। हाम्रो वडाको 6, 8, 9 भित्र रहेका सार्वजनिक ठाउँमा हामीले संरक्षण गरेर राखेपछि जुन ठाउँमा पनि संरक्षण दिन सकिन्छ। विशेषतया त्यो कुरामा म वडा अध्यक्षका हिसाबले पनि यहाँ आगामी दिनमा यो घाटगद्दीको जग्गा व्यवस्थापन कुरामा मैले आफ्नो बलबुताले भ्याएसम्म यहाँलाई सहयोग गर्नु नि भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब हामी यहाँ खुल्ला सत्र भ्याइसकेपछि प्रतिवेदनमा आएका कुराहरू केही कुराहरू बन्द सत्रमा पनि गर्नुपर्ने हुन्छ र मैले धेरै समय नलिई यो कार्यक्रममा अन्तिम समयसम्म बसेर यहाँहरूले यो प्रतिवेदनमा आएका कुराहरूलाई नबुझेका कुराहरू बुझेर स्पष्ट भएर जानुहुनेछ भन्ने शुभकामना दिँदै यो कार्यक्रम भव्य र सभ्य तथा सफल होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
कञ्चन सब डिभिजन वन कार्यालय फारलाइनका प्रमुख श्रद्धेय धनेश्वर न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ आएर मैले भन्नुपर्दा यहाँहरूसँग यो कुराहरू वन व्यवस्थापन सम्बन्धी प्रमुख अतिथिको रूपमा रहेर यहाँ काम गरेको र सधैँ यहाँहरूको सामु भएर सबै गर्दै आइरहेको कुरा यहाँहरूलाई थाहै छ। र अहिलेको परिस्थितिमा चाहिँ गत वर्षका बेलामा के हो, सरकारको माथिको नीति आएको छैन, माथिबाट आयो भने त्यही अनुसार निर्णय गरौँला, त्यही हिसाबले अगाडि बढौँला भन्दै साधारण सभा भन्दै गरेकोमा अहिले चाहिँ वन ऐन 2076, वन नियमावली 2079, त्यस्तै प्रदेश वन ऐन 2078, प्रदेश वन नियमावली 2079 र यो यहाँहरूले पहिला वैज्ञानिक वन व्यवस्थापनको रूपमा काम गर्दै आउनुभएकोलाई वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेज भइसकेपछि त्यसलाई रिप्लेसमेन्ट गर्नु पर्यो। हामीले वन व्यवस्थापन गर्ने एउटा विधि सिल्भिकल्चर सिस्टम भन्छ अङ्ग्रेजीमा, त्यसलाई वन सम्वर्धन प्रणाली भनेर भनिन्छ। त्यो प्रणालीमा आधारित रहेर नै पहिलाको वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना बनेका थिए। त्यसैले नै कार्यान्वयन गर्दै यहाँहरू पनि 6 वर्षसम्म कार्यान्वयन गर्दै जानुभएको थियो र छैटौँ वर्षसम्म कार्यान्वयन गरेपछि यहाँहरूको अगाडि बढ्ने बेलामा चाहिँ यहाँ चाहिँ अवरोध सिर्जना भयो, सरकारबाटै नीतिगत निर्णय भएर र रोकिएको थियो। र त्यो चिजहरूलाई यो विधिसम्मत वन विज्ञान सम्मत तरिकाले नै अगाडि बढाउनुपर्छ र सिल्भिकल्चर सिस्टमकोमा आधारित भएर नै त्यसको काम गर्नुपर्छ भनेर सरकारबाट निर्णय भएर अहिले आयो र त्यसको नीति आयो र नाम चाहिँ वैज्ञानिक वन व्यवस्थापन भन्ने ठाउँमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर आयो र गर्ने वन सम्वर्धनका काम चाहिँ पहिलेको जस्तै नै हो। अब त्यसैलाई अझ परिमार्जित भएर अझै सुधारिएर आएको छ र अब यहाँहरूको चाहिँ अगाडि सरासर बढ्नेछ। यही सिलसिलामा अब सबै कामहरू पहिले लेखिएको कार्ययोजनामा लेखेको चिजहरूलाई वन नियमावली 2079 ले रुखको मूल्याङ्कन गर्ने फर्मुला परिवर्तन गरिदिएको छ। त्यो पहिला नापेको रुख, पहिला गोलाइ नापेको र त्यसको उचाइ नापेको र GPS point लिएको चिज त्यही नै रहनेछ र त्यही रुखको त्यही लगतलाई प्रयोग गरेर अहिले बनाइएको फर्मुला अनुसार त्यसको मूल्याङ्कन गरेर तपाईँहरूको कार्ययोजनामा उल्लेख हुनेछ। 10 वर्ष कार्ययोजना त आवधिक खण्ड हो, त्यो एउटा आवधिक खण्डमा 10 वर्ष काम गर्नुपर्नेमा 6 वर्ष गरिसकेको, अब 4 वर्ष बाँकी रहेको हुनाले त्यही 4 वर्ष मात्रै काम गर्ने गरी यहाँहरूको कार्ययोजनाको लेखनको काम भइसकेको छ र त्यसलाई मैले चाहिँ तयार गरेर तपाईँहरूको डिटेल तयार गरेर यहाँ समरी मात्रै थोरै तपाईँहरूको अगाडि प्रस्तुत गर्नलाई कार्ययोजनाको यो रूप मात्रै अगाडिको पेज मात्रै थोरै प्रिन्ट गरेर ल्याएको छु। यो बाइन्डिङ गरेर प्रिन्टिङ गरेर किताब बनाएर यहाँ पठाइनेछ र त्यो चाहिँ यहाँका समितिहरूले हजुरहरू साधारण सभाले पारित गरेर अनि स्वीकृतिको लागि अगाडि बढ्नेछ। हुन त यहाँ एजेन्डाहरूमा यहाँहरूले परिवर्तन गर्नुपर्ने प्रस्तुत बन्द सत्रमा गर्नेछ भनेर मलाई अध्यक्षले भनिसक्नु भएको छ। एजेन्डामा तपाईँहरूले गर्नै पर्ने एजेन्डा कार्ययोजनाको परिमार्जन भन्ने विषय एउटा एजेन्डा हो, त्यो यहाँहरूले पास गर्नुहोला र यसै अबदेखि लागू हुने गरी त्यो एजेन्डालाई तपाईँहरूले पारित गरिदिनु होला यो भेलाले। त्यो एउटा चिज भने। अर्को चिज वन नियमावली 2079 अनुसार समितिमा पदाधिकारीहरूमा परिवर्तन ल्याएको छ। त्यसमा के भनेको छ भने अध्यक्ष वा कोषाध्यक्ष र सचिव वा उपाध्यक्ष भने पहिलाको बनाएको मोडेलभन्दा अहिलेको मोडेलमा परिवर्तन भएको छ। त्यस कारणले अध्यक्ष वा कोषाध्यक्षमा एउटा महिला हुनै पर्नेछ। त्यही अनुसार यहाँहरूले बनाइसक्नु भएको छ होला, आजको यो भेलाले त्यो अनुमोदन गर्ला। त्यस्तै गरी सचिव वा उपाध्यक्षमा एउटा महिला हुनुपर्ने गरी प्रोभिजन गरेको छ, त्यो अनुसार यहाँहरूले बनाउनु भएकै छ होला, बन्द सत्रमा छलफल गरेर त्यो पास गर्नु होला। त्यस्तै विधानमा चाहिँ बढीमा 15 सदस्यसम्म हुन सक्ने गरी बनाएको छ। यहाँहरूको त थोरै 9 जनाको समिति बनाउने चलन रहेछ, त्यसले तपाईँहरूलाई त्यति ठुलो समस्या पारेन। त्यो हिसाबले त्यो विधानलाई पनि संशोधन, विधान नयाँ बन्दैन, विधान पहिलेकै विधानलाई चाहिँ संशोधन हुन्छ, कार्ययोजना संशोधन पनि हुन्छ, नवीकरण पनि हुन्छ, परिमार्जन पनि हुन्छ। अहिले तपाईहरुको कार्ययोजना नवीकरण हो, आंशिक नवीकरण भयो। किन भयो भने तपाईहरुको कार्ययोजनाको अवधि 2 वर्ष बाँकी छ, तर काम गर्ने प्लटको अवधि बाँकी 4 वर्ष छ। त्यही भएर त्यो प्लटको काम सक्नको लागि तपाईहरुको कार्ययोजना 4 वर्षको लागि नवीकरण हुन्छ। त्यो चाहिँ आजको साधारण सभाबाट यहाँहरूले पास गर्नुहोला। र त्यो पास गर्ने सिलसिलामा के पास गर्ने त भनेर तपाईहरुलाई कन्फ्युज हुने, दुविधा हुनु स्वाभाविकै हो। त्यही भएर यहाँहरूलाई मैले थोरै कुराहरू मात्रै यहाँ भनिदिँदैछु। 79-80मा कटान गरिने प्लट अर्कै थियो, अर्कै हुँदैछ। 77-78मा कटान गर्ने प्लट खाली रह्यो, 78-79मा गर्नुपर्ने पनि खाली रह्यो, त्यसलाई पछाडि धकेल्नु पर्यो। त्यसले गर्दा अब त्यो 2 वर्ष काम नभएको वर्षमा गत वर्ष ढलाबडाहरू सङ्कलन मात्रै गरियो, त्यसलाई त्यही बाँकी राखेर अबबाट सुरु हुन्छ। त्यसकारण हजुरहरूले अब 79-80मा चाहिँ पुनरुत्पादन कटान क्षेत्र 5 उपखण्ड 5मा काम गर्नुहुनेछ र त्यसको चाहिँ तयारी कटान भनेको उपखण्ड 10बाट काट्नुहुनेछ। अहिले आउने कार्ययोजनामा त्यो चिज लेखिएर आउँदैछ। हजुरहरूको तयारी कटानमा एउटा कुनै वर्ष काट्नुपर्ने चाहिँ मिस गर्नुभएछ त्यो वर्ष कार्ययोजना कार्यान्वयन गर्ने सिलसिलामा। अब गर्न बाँकी रहेको प्लट पुनरुत्पादन कटान 6 बाँकी थियो, 6मा कटान गर्दाखेरि पनि तयारी कटान भनेर काट्नुपर्ने रुखहरू थिए। त्यो तयारी कटानमा काट्नुपर्ने रुख र त्यो प्लटमा 6मा कटान गर्नुपर्ने रुखलाई एउटैमा राखेर अब 80-81मा कटान गर्ने गरी त्यसको व्यवस्थापन गरिएको छ। त्यस्तै गरी 81-82मा कटान गर्ने बेलामा पुनरुत्पादन कटान क्षेत्र 9मा कटान हुनेछ र त्यो 9मा पनि कटान गर्दा त्यो 9को पनि तयारी कटान गर्नुपर्ने बाँकी थियो पहिलाको, त्यो त्यही 9 प्लट कटान नभएको हुनाले त्यही प्लटमै समायोजन गरेर कटान गर्ने गरी कार्ययोजना बनाएको छ। र त्यस्तै गरी पुनरुत्पादन कटान 10मा पनि कटान हुन बाँकी छ, त्यसलाई पनि त्यो आउने अब 82-83मा कटान हुनेछ। यसरी तपाईँको 10 वर्ष अवधि 12 वर्षमा कम्प्लिट गर्नुहुनेछ र त्यही 82-83 को कार्यान्वयन गर्ने वर्ष फेरि अरू 10 वर्षको लागि कार्ययोजना बनाएर अगाडि बढ्ने गरी यहाँहरू बढ्नुहुनेछ। त्यही हिसाबले यसको कार्ययोजना लेखिएको छ। ह्युबर फर्मुला प्रयोग गर्दा साबिकमा तपाईँहरूले निकालेको फर्मुलाले 10 क्युब फुट भनेको काठ अब 12.73 क्युब फुट हुन्छ। गोलिया त्यही हो, नाप साइज त्यही हो, भोल्युम चाहिँ 12.73 क्युब फुट हुन्छ। त्यो फर्मुला परिवर्तन भएको कारणले हो। त्यही हुनाले हाम्रो कार्ययोजनामा, तपाईँहरूको कार्ययोजनामा पहिला कति काट्ने, कति काठ आउँछ, कति दाउरा आउँछ भनेर लेखेको मूल्याङ्कनको सङ्ख्या परिवर्तन भएर आउँछ। त्यो हिसाबले यहाँहरूको कार्ययोजनाहरू लेखिनेछ। र मैले मेरो प्लान अनुसार यो क्षेत्रको सबै समूहको कार्ययोजना स्वीकृतिको लागि डिभिजनल वन अधिकृतज्यूसँग माघको 10 गतेभित्रसम्म पुर्याउने योजनाका साथ म चाहिँ अगाडि बढेको छु। त्यही अनुसार यहाँहरूको स्वीकृत हुनेछ। अनि त्यसपछि तपाईँहरूले छपान गर्ने, कटान गर्ने, कार्यान्वयन गर्ने पक्षमा जानुहुनेछ। र यो म्यासेज चाहिँ अन्य समूहहरूका पनि यहाँ सामुदायिक वनका अध्यक्षज्यूहरू आउनुभएको हुनाले त्यही म्यासेजभित्र सबै सामुदायिकहरूले साधारण सभा पनि गर्ने, कार्ययोजना पनि त्यसरी नै पारित गरेर निर्णय गरेर अगाडि बढ्ने तयारीका साथ जानुहुन पनि एउटा एक किसिमले निर्देशन पनि गर्न चाहन्छु। अनि अर्को कुरा, तपाईँहरूको अब समूहले यो खातापाता, हिसाब किताब, खर्चको विवरणहरू पारदर्शी राख्नुभएछ, राखिरहनु भएको छ, यी कुरा सबै छन्। तर कहीँ बाटो बनाउन यति लाख 10 लाख खर्च गरेको, कहीँ 8 लाख गरेको, कहीँ 5 लाख गरेको, कहीँ भवन बनाउन खर्च गरेको, कहीँ के गर्न भन्नुहुन्छ नि, त्यस्ता खर्चहरू गरेको कुनै जुन निकायसँग तपाईँले समन्वय गरेर गर्नुहुन्छ, खर्च गर्न उहाँहरूसँग समन्वय गरेर गर्नुहोस्, तर ती सबैका बिल भरपाईहरू तपाईँहरूको समूहमा एउटा आर्थिक कार्यविधि, सामुदायिक वनको आर्थिक कार्यविधि सञ्चालन निर्देशिका 2073 भन्ने छ। त्यो 73 अक्षरशः पालन गर्नु भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत निर्देशन गरेको छ। त्यो चिजलाई यहाँहरूले पालन गरेर श्रेष्ठ राख्नुहुनेछ। अहिलेको नियमावलीले 25% वन विकासको काममा खर्च गर्ने पैसा टोटलको बाँकी रहेकोलाई 100% मानेर त्यसको 50% चाहिँ गरिबी निवारणमा खर्च गर्ने र त्यो बाँकी रहेकोलाई मात्रै सामुदायिक विकासमा खर्च गर्ने भन्ने छ। त्यो वन व्यवस्थापन कार्ययोजना अनि विधान, त्यसपछि गएर त्यो निर्देशिकाहरू पालन गरेर त्यसलाई अगाडि पालन गर्नुहुने नै छ। अनि बन्द सत्रमा विशेष गरी अब आफ्नो आफ्नो काम सकाएर फर्केर आउनुहुन्छ होला, आएर राम्रोसँग छलफल गर्नुहोला र यिनी विभिन्न विविध विषयहरूलाई गर्नुहोला। र मैले अर्को के एउटा वन समृद्धिको लागि वन कार्यक्रम भनेर अहिले नयाँ एउटा परियोजना लागू हुँदैछ र त्यसले वन कार्ययोजना निर्माण तथा कार्यान्वयन भन्ने शीर्षकमा केही पैसा चाहिँ दिने भन्ने योजना गरेको छ। र त्यो पैसा अब कति हुन्छ, 1 लाखभन्दा माथि नै हुन्छ होला मेरो जहाँसम्म लाग्छ। अहिले त्यसको चाहिँ त्यो LIMBS भन्ने खातामा नचढेको हुनाले त्यो पैसा चाहिँ डिभिजन वन कार्यालयमा आएको भए पनि काम नगर्नु भनेर रोकिएको छ। त्यो पैसा आयो भने पनि तपाईँहरूको सोझै डिभिजन वन कार्यालयमा सम्झौता गरेर तपाईँहरूको खातामा आउनेछ। तर त्यो आउँछ, त्यो आएपछि कार्ययोजना बनाउँला भनेर कुर्नुभयो भने तपाईँहरूको काम चाहिँ डिले हुने हुनाले तपाईँहरूको आन्तरिक स्रोतबाट यी बनाउने काम गर्नुहोस्, कार्यान्वयनको पाटोमा डिभिजनबाट आउने खर्च गर्नुहोला भनेर यति जानकारी गराउन चाहन्छु। र अरू त मैले भन्नुपर्ने धेरै कुराहरू छैनन्, यहाँ छलफल गर्नु भएकै छ। अब विधानमा 666 घरधुरी छौँ भनेर यहाँ पेस गर्नुभएको छ। म कहाँ लिस्ट कार्ययोजना त्यही उल्लेख गरेको छु, त्यही हिसाबले तपाईँहरूको 666 घरधुरीको नामावली लिस्टसहित विधानमा एट्याच गरेर त्यो विधानलाई पनि संशोधित भनेर पठाउनु होला। किनभने पहिलाको विधानमा चाहिँ प्रदेश सरकार भन्ने थिएन, नेपाल सरकार भन्ने थियो, त्यस्ता शब्दहरू परिवर्तन भएका छन्। कतिपय वैज्ञानिक वन व्यवस्थापन भन्ने थियो, त्यसलाई फेरि वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भन्नेतिर जानु परेको छ। यस्तै यस्तै कुराहरू अनि समिति सम्बन्धीका कुराहरू हो, यस्ता परिवर्तन भएछन्। ती परिवर्तन भएका कुराहरूलाई यहाँहरूले छलफल गरेर बन्द सत्रबाट पारित गर्नुहुनेछ। यिनै यिनै कुरा भन्दा भन्दै यहाँ कुर्सी धेरै खाली हुँदा हुँदै पनि मैले धेरै लामो समय लिएर अझ आत्तिने बनाएँ, तैपनि नआत्तिनुहोस्। अब म चाहिँ यही क्षेत्रमा काम गर्ने, त्यही फार लाइनमा बस्ने मान्छे भएको हुनाले यहाँहरूले चाहिँ अब अनु केही समस्या पऱ्यो भने त्यहाँ आउनुहुनेछ, छलफल गर्नुहुनेछ र के समस्या पऱ्यो समाधान गर्न थाल्नेछु। अर्को रह्यो वन संरक्षणतिरको कुरा भन्नै पर्ने। संरक्षणको पाटो त्यो वन रहे पो सबै चिज रहन्छ। त्यो वन जोगाउनको लागि दैनिक रूपमा काठ दाउरा चोर्नेहरूको पनि बढिराखेको छ। अब आगलागी नियन्त्रणको लागि अग्निरेखाहरू निर्माण गरिन्छ, झन् चोर्न जानेलाई चोरको बाटो भयो भन्ने पनि भइराखेका कुराहरू पनि छन्। त्यही हुनाले यहाँहरूले त्यो वन संरक्षणको लागि बरु हेरालो थप गरेर हुन्छ कि के गरेर हुन्छ, संरक्षणको पाटोलाई पनि यहाँहरूले ध्यान दिनुहोला। र अरू चाहिँ यो समितिका मान्छेहरू अब भनेको चाहिँ यो व्यवस्थापन अहिलेको नियमावली समितिमा भएका पदाधिकारीहरूले बैठक सैठकमा आउँदा बैठक भत्ताहरू खान पाउने व्यवस्था त हुने नै भयो समितिले निर्णय गरे अनुसार। अनि अन्य समन्वयमा आउने जाने यातायात खर्चहरू जुन दिन जुन कामको लागि गइन्छ त्यो काम पुष्टाइ हुने गरी त्यसको दिन दैनिक भ्रमण भत्ताहरू खान पाउने व्यवस्था गरेको छ र समितिका पदाधिकारीहरूले पारिश्रमिक खाने व्यवस्थाको व्यवस्था चाहिँ गरे छैन। अब त्यो चिज चाहिँ सधैँ समूहमा गइरहने, सधैँ काम गरिरहनु पर्ने, किर्नाले ठोकाइ ठोकाइ जङ्गलमा गएर छपान गर्नुपर्ने, अनि जङ्गलमा गएर त्यसको गोलिया नाप्न पर्ने, पुरै खट्न पर्ने यस्तो अवस्थाहरू छ। त्यसको बेलामा तपाईँहरू समूहले निर्णय गरेर खाना खाजा बापतको पैसा त दिनु पर्यो, यत्तिकै घरको काम पनि छोडेछ अनि त्यहाँ पनि गएछ। त्यो चिजहरू पनि कार्यक्रम बनाउँदा त्यो चाहिँ लाग्ने खर्चहरू, हुन सक्ने खर्चहरू, कार्यक्रम गर्न सक्ने खर्चहरूलाई पनि त्यहाँ उल्लेख गरेर बनाउनु होला। किनभने समूहमा कोष नहुँदा 10-10 रुपियाँ उठाएर पनि पालो पौराले गर्नुहुन्थ्यो भने अब अहिले पनि यहाँ 55, 35, 36 लाख कतिको कार्यक्रम देखिँदैछ। आगामी वर्षहरूमा अझै 55-60 लाखको हुँदैछ। अझै त्यो दिगो वन व्यवस्थापनको कार्ययोजना लागू भएर फुल फेजमा काम गर्न पाउनु भने त हाराहारीमा सानो समूह भने नि करोडभन्दा माथिकै शान्तिको हुन जान्छ। त्यसकारण ती चिजहरूलाई पनि सोचेर सबै क्षेत्रमा म्यानेजमेन्ट गर्ने गरी यहाँहरूले काम गर्नुहोला र बन्द सत्रबाट यहाँहरूले राम्रोसँग तिनीहरू तयार गरेर पारित गर्नुहोला र यो साधारण सभाको सफल होस्। यहाँहरूले सोचेअनुसार जसरी अगाडि बढ्नुभएको छ पारदर्शी तरिकाले यहाँ अपाङ्गहरू, दीर्घरोगीहरू, विद्यार्थीहरू, एकल महिलाहरूलाई यसरी पुरस्कृत गरेर एउटा थोरै भए पनि समूहले पुरस्कृत गर्ने कुरा गर्नुभएको छ। र आज यो उपभोक्ताहरू पनि यहाँ भेलामा आउने उपभोक्ताहरूलाई उपस्थित भएर थोरै 200 भए पनि हो कि जस्तो लाग्छ मलाई है, थोरै भए पनि यहाँहरूले आएको दिनको यसो यातायात खर्च दिने गर्नुभएको छ। र यो यातायात खर्चलाई बरु अहिले 200 दिएछ भने आगामी वर्षहरूमा 400 बनाउने, तर यहाँहरूले भाषण गर्ने बेलामा खाली कुर्सी नहुने व्यवस्था मिलाइदिनु हुनको लागि समेत म अनुरोध गर्दै यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना, यो साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
यसै सैना मैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री रामप्रसाद भूषालज्यू आजको यस कार्यक्रमको विशिष्ट अतिथिज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका केन्द्रबिन्दु प्रमुख अतिथि कञ्चन सब डिभिजन वन कार्यालय फारलाइनका प्रमुख श्रद्धेय धनेश्वर न्यौपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई। अन्त्यमा 20औं वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै कमी कमजोरी भएको भए क्षमा माग्दै यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन यस संस्थाको सभा अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सुशीला अर्याल पनि बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद, जय हरित।
आजको यो 20औं वार्षिक साधारण सभा करिब करिब सम्पन्न हुने अवस्थामा गइसकेको छ। म अब धेरै कुराहरू त वार्षिक साधारण सभामा यो हाम्रो जुन यो वार्षिक प्रतिवेदन छ त्यो मार्फत वाचन गरेर सुनाइसकेको छु हजुरहरूलाई। केही कुराहरू ती दोहोरिन पनि सक्छन्। अब बोल्नुपर्ने कुराहरू त धेरै छैनन्, सबै हाम्रो प्रमुख अतिथिले र विशिष्ट अतिथिले भनिसक्नु भएको छ। तैपनि अध्यक्षको हैसियतले केही बोल्नुपर्ने कुराहरू हामीलाई वन ऐन, नियमावली अनि कार्यविधिले बाँधेका कुराहरू हामी सबै कार्य समिति लगायत हामी उपभोक्ताहरूलाई पनि जानकारी हुनुपर्ने कुराहरू छन्। हामीले कार्ययोजना बनाउँदाखेरि वन विकास कार्यक्रममा 25% कम्तीमा खर्च गर्नै पर्ने, त्यसपछि गरिबी निवारण तथा महिला आय आर्जन सशक्तिकरणमा र विकास निर्माणमा गरेर त्यो 75%को 37.5% मात्रै खर्च गर्न पाइनेछ, त्यही आधारमा टेकेर खर्च गर्नेछ। त्यस्तै अर्को कुरा केले बाँधेको छ भने हामीले कार्ययोजना बनाउँदा पनि अहिलेको चाहिँ नियमावली अनुसार स्थानीय सरकारसँग समन्वय गरेर मात्रै कार्ययोजना बनाउने भन्ने कुरो छ। ती कुराहरूमा त हामीले स्थानीय सरकार, बुद्धिजीवी, समाजसेवी, लेखा समिति, अनुगमन समिति, सल्लाहकार समिति लगायत बसेर कार्ययोजना बनाएका थियौँ। जुन बाँचेर सुनाइएको कार्ययोजना थियो त्यो सबैको रहरमा बनाइएको कार्ययोजना हो। त्यस्तै आर्थिक कार्यविधिले पनि बाँधेको छ। आर्थिक कार्यविधिले के भनेको छ भने तपाईँको त्यो अघि नै मैले भनेर सुनाइसकेँ। अब त्यही अनुसार दोहोरो लेखा प्रणाली अनुसार काम गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँको काम गर्दाखेरि वार्षिक कार्ययोजना भनेको लागत इस्टिमेट बिना काम गर्न पाइँदैन। अनि खरिद ऐन छ, खरिद ऐन अनुसार चाहिँ तपाईँको चाहिँ के छ भने त्यो खरिद ऐनलाई चाहिँ आधार नमानेसम्म पनि हामी खरिद गर्न पाइन्न। 1 लाखभन्दा बढीको चाहिँ खरिद गर्न पर्यो भने तपाईँको टेन्डरद्वारा गोप्य सिलपत्रद्वारा चाहिँ टेन्डर आह्वान गरेर गर्ने हो, मनोमानी ढङ्गले गर्न पाइन्न। यी कुराहरू सबै विधान ऐन अनुसार चाहिँ टेकेर गर्नुपर्ने छ। त्यही भएर हामी सबै अब हामीले त अब जानेका छैन बुझेका छैनौँ भनेर पार पाइँदै पाइन्न, कानुनमा चुक्न मिल्दै मिल्दैन। अहिलेको चाहिँ वन ऐन र नियमावली अनुसार सामुदायिक वनको कार्ययोजना बनाउनु पर्नेछ, विधान बनाउनु पर्नेछ। ती सबै कुरा चाहिँ अहिले बन्द सत्रमा गर्नेछु। अब यी सबै कुराहरू बन्द सत्रमा राख्ने भन्दै अब सबै हाम्रो चाहिँ अतिथिहरू लगायत आत्तिसक्नु भएको छ। यो बन्द सत्रमा राख्ने भन्दै यी सम्मान गर्ने कार्यक्रममा कतिपय छुट्नु भएको पनि हुनसक्छ।
अब छुटेको भए पनि चिन्ता नगर्नुहोला, हामीले प्रत्येक टोलबाट सकेसम्म समेटेर ल्याएका छौँ। साबिक वडाहरूलाई छोएर 6, 8, 9 को कम्तीमा एक एकजना हामीले चाहिँ अब यो दीर्घरोगीबाट लिएका छौँ। विद्यालयबाट 3 जना, 3 जना मध्ये चाहिँ तपाईँको एउटा उत्कृष्ट अनि एउटा चाहिँ दलित र एउटा इमान्दार विद्यार्थीमध्ये 3 जनाको लिस्ट मागेका थियौँ। विद्यालयको लिस्ट अनुसार हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। त्यस्तै गरेर वृद्धहरू सबै हो र एकल महिला पनि सबै हो। सकेसम्म एकपटकको परेको चाहिँ नदोहोरियोस् भनेर हामीले सजगता साथ चाहिँ त्यो गरेका छौँ, त्यो रिपिट गरेका छैनौँ। यदि कोही छुट्नु भएको छ भने पनि हामीसँग सम्पर्क गर्दै गर्नुहोला, हामी अर्को साल सम्मान गर्नेछौँ भन्दै यस साबको कार्यमा अहोरात्र खटेर यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण निवर्तमान कार्य समितिका सदस्य, उपाध्यक्षहरू लगायत सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सहयोग र सद्भाव र जनताको विश्वासले गर्दा हामी केही मात्रामा चोरी तस्करी नियन्त्रण गर्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको खाँचो रहनेछ, सहयोग गर्नुहुनेछ भन्दै आजको यो 20औं साधारण सभाको खुल्ला सत्र समापन भएको घोषणा गर्न चाहन्छु र अब अरू कुराहरू चाहिँ छलफल बन्द सत्रमा गर्नेछौँ भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। हरित अभिवादन।